एक समयको कुरा हो, एउटा विशाल पहाडको हरियो काखमा टाँसिएको एउटा गाउँमा ताना नामकी एक तान बुन्ने महिला बस्थिन्। उनको घर सानो थियो, माटोले बनेका भित्ताहरू थिए र उनका दिनहरू तानमा बित्थे। बिहानदेखि चुचुराहरू पछाडि घाम नअस्ताएसम्म उनको सानो कार्यशाला तानको चर्खाको नाचले गुन्जिन्थ्यो, जसले आकाश, नदी र लालीगुराँसका बुट्टाहरू गाउँका लागि कपडामा बुन्थ्यो। उनका बुबा रोहन दिउँसोको घाममा ढोकाछेउ बसेर आफ्नो पाइप तान्दै उनको काम हेरिरहन्थे। उनको मौनता कोठामा एउटा न्यानो कम्बल जस्तै थियो। तर आज ताना आफ्नो कार्यशालामा ठूलो पारिवारिक तानको अगाडि घुँडा टेकेर बसेकी थिए, तर त्यहाँ कुनै आवाज थिएन। यसको सारकाठको फ्रेम हड्डी झैँ चकनाचुर भएको थियो। छेउको कोठामा उनका बुबा रोहन आफ्नो अन्तिम यात्राको लागि तयार भएर शान्त र निश्चल लडिरहेका थिए। तर काप्रो, जीवनको कथा बताउने पवित्र कफन बुनिएको थिएन। त्यो बिना पुजारीहरूले भनेअनुसार उनको आत्मा यो लोक र परलोकको बीचमा हराएर भड्किन सक्थ्यो। तानको मौनता तानाको आफ्नै मौनता थियो, एउटा कर्तव्य जुन उनले पूरा गर्न सकेकी थिएनन्। उनका बुबाको पाइपको सुर्तीको एक हल्का अस्पष्ट गन्ध अझै पनि ऊन र काठमा टाँसिएको थियो, एउटा सम्झना जुन पहिल्यै ओइलाउन थालिसकेको थियो। उनले आँखा चिम्लिन्। उनले धागोलाई डोल्याइरहेका उनका ठूला कोमल हातहरूको कल्पना गर्ने प्रयास गरिन्, तर एउटा चिसो डरले उनलाई जक्र्यो। त्यो छवि पहिल्यै धमिलिन थालिसकेको थियो। ढोका घ्यार्र गर्दै खुल्यो र गाउँकी हजुरआमा अञ्जली एउटा सानो कचौरामा तातो दाल लिएर भित्र पसिन्। उनको अनुहार दयालु चाउरीहरूको नक्सा जस्तै थियो र उनको फुलेको कपाललाई कसिलो जुत्तामा बाँधिएको थियो। उनले त्यो कचौरा तानाको छेउमा राखिन्। उनका चालहरू ढिलो र होसियार थिए। "यो काम सानो तानमा पनि गर्न सकिन्छ, ताना। महिलाहरूले तिमीलाई मद्दत गर्नेछन्। हामी सबैले एक एक धागो बुन्नेछौँ। तानाले भाँचिएको काठबाट नजर नहटाई टाउको हल्लाई। उसको आवाज दुःखले भरिएको थियो। "यही नै हुनुपर्छ। उहाँकै हातले यसलाई बनाएको हो। उहाँको जीवन यसको हरेक रेसामा छ। मायालु हृदयले बनाएको एउटा साधारण कफन कुनै पनि आत्माको यात्राको लागि पर्याप्त हुन्छ।" तानाले जवाफ दिइन्। उनले केवल टुक्रिएको फ्रेमलाई हेरिरहिन्। अञ्जलीको दयालु अनुहार गहिरो चिन्ताले कठोर भयो। उनको नजर खुला ढोकाबाट बाहिर धुलाम्मे बाटो पारी एउटा ढुङ्गाको पर्खालमा बसेको एक बुढो मानिसमा गयो। त्यो केलन थियो, काठको काम गर्ने मान्छे। ऊ कतै नहेरी टोलाइरहेको थियो। उसका आँखा शून्य र स्थिर थिए। अञ्जली नजिकै झुकिन् र सुकेका पातहरू सरसराए जस्तो आवाजमा खुसुक्क भनिन्, "उसका हातहरूले छिनोलाई सम्झन्छन्, तर उसको हृदयले आफूले जसको लागि मूर्ति कुदेको थियो, त्यही श्रीमतीलाई बिर्सिसकेको छ। हावामा आउने कानेखुसीहरू नसुन्नु, नानी।" उनले तानालाई छाया पहाडकी बोक्सीका कथाहरू नसुन्न चेतावना दिइन्, जसले सिक्काभन्दा बढी मूल्य लाग्ने सम्झौताहरू प्रस्ताव गर्छे। अञ्जलीका शब्दहरू एक चेतावना थिए, तर पहाडबाट सर्पझैँ तल झरेको हावामा तानाले अरू केही सुनिन्, एउटा वाचा। दिनहरू बिस्तारै र गहराउँ गरी बिते। गाउँका पुजारीहरू अधीर हुन थाले। तिनीहरूका अनुहार असन्तुष्टिले कडा भएका थिए। आफ्नो अपुरो धर्म, आफ्नो पवित्र कर्तव्य तानाको छातीमा एक शारीरिक पीडा बन्न पुग्यो। उनी असम्भव कार्य र असफलताको लाजको बीचमा फसेकी थिइन्। एक रात जब कालो आकाशमा चन्द्रमा एउटा पातलो सेतो वक्ररेखा जस्तो थियो, उनले भाँचिएको तानलाई हेरिरहिन्। उनी जुरुक्क उठिन्। उनले आफ्नो निर्णय गरिसकेकी थिइन्।
उनले आफ्नो काँधमा एउटा बाक्लो ऊनी सल बेरिन् र ढोका छेउमा राखेको आफ्नो बुबाको बलियो लौरो लिइन्। उनले पछाडि फर्केर त्यो शान्त कोठातिर हेरिनन् जहाँ उनी पर्खिरहेका थिए। जब उनले गाउँको अन्तिम निदाइरहेको घर पार गरिन्, उनका बुबाको पाइपको सुर्तीको गन्ध अन्तत हरायो। त्यसको ठाउँ ढुङ्गा र बरफको पातलो चिसो गन्धले लियो। अब पछाडि फर्कने कुनै बाटो थिएन।
त्यो गोरेटो बाख्रा हिँड्ने भन्दा फराकिलो थिएन, पहाडको अग्लो काखमा टाँसिएको थियो। ताना एकपछि अर्को पाइला होसियारी साथ चाल्दै उकालो चढिरहेकी थिई। कुहिरो उसको गोलीगाँठामा बेरिएर खुट्टातिर उक्लिरहेको थियो, एउटा चिसो र अठ्याउने वस्तु जस्तै। हाँगाबिङ्गा बटारिएका रुखहरू थिए, जसका हाँगाहरू च्यातिएका र रङ उडेका लुङ्दरले गर्दा झुकेका थिए। ती चट्टानबाटै उम्रिएका थिए। यो यात्रा लामो र कठिन थियो, वास्तवमै विवश नभएकाहरूलाई फर्काउनकै लागि बनाइए जस्तो थियो। टानाका साधारण घर बुना कपडा काँडाले च्यातिएका थिए र हिलोले लतपतिएका थिए। उसको कालो कपाल अनुहारमा छरिएको थियो। उसको शोक एउटा यस्तो ढाल थियो जसले चिसोलाई रोक्थ्यो र एउटा यस्तो आगो थियो जसले उसका पाइलालाई अघि बढाउँथ्यो। तर उसको शरीर कमजोर थियो, उसका खुट्टाहरू कामिरहेका थिए र पातलो हावामा उसको सास छिया छिया भएको थियो। ऊ एउटा झ्याउँ लागेको ठूलो चट्टानमा लडी र उठ्न सकिन। उसको खोज असफल भयो। यति टाढा आउनुको कुनै अर्थ रहेन। त्यसपछि सुसाउँदो बतासको बीचबाट उसले त्यो आवाज सुनी। त्यो एउटा असम्भव आवाज थियो, एउटा स्थिर लयबद्ध आवाज, तानमा धागो ओहोर दोहोर गराउने माकुराको खटखट आवाज। उसले टाउको उठाई। आवाज मधुरो तर स्पष्ट थियो, हावाले बोकेर ल्याएको। ऊ आफ्नो थकान बिर्सेर जुरुक्क उठी र त्यसलाई पछ्याई। त्यो आवाजले उसलाई गोरेटोबाट पर पहाडको अँध्यारो मुखबाट झरिरहेको पानीको रुँदो जस्तो पर्दातिर डोर्यायो। उसले झरनाको भिजेको त्यान्द्रोलाई छिचोलेर एउटा गुफाभित्र प्रवेश गरी। भित्रको हावा सुक्खा र शीतल थियो। एउटा मधुरो चिसो प्रकाशले त्यो ठाउँ भरिएको थियो, जुन कतैबाट नभई सबैतिरबाट एकैसाथ आइरहेको थियो। हड्डी र अँध्यारो ढुङ्गाबाट बनेका औजारहरू भित्तामा झुन्ड्याइएका थिए। गुफाको बीचमा एउटा तान थियो। त्यो कालो ढुङ्गाको एउटै टुक्राबाट कुदिएको थियो र त्यसमा एउटै मात्र धुरा थियो जो आफ्नै प्रकाशले चम्किरहेको थियो। छायाबाट एउटी महिला बाहिर निस्किन्। उनी अग्ली र दुब्ली थिइन्। उनको छाला पहाडको धुलो जस्तै फिक्का थियो। उनको कपाल त्यही धुलोको रङको थियो र उनका आँखाहरू उच्च हिमाली ताल जस्तै सफा र चिसो थिए। उनले एउटा यस्तो सल ओढेकी थिइन् जसले त्यो अनौठो प्रकाशलाई पिइरहेको र आफूभित्र समाइरहेको जस्तो देखिन्थ्यो। "तिमी भाँचिएको कुरा बुन्न चाहन्छौ।" उनको आवाज धीमा र खस्रो थियो, ढुङ्गाहरू एक आपसमा घोटिएको जस्तो। उनले टानालाई हेरिन् अनि ढुङ्गाको तानलाई। उनले त्यो चम्किलो धुरा उठाइन् र अगाडि बढाइन्। "यसले बुनोटहरू सम्झन्छ। यसले उसको हरेक कथा बुन्दा तिमीबाट एउटा कथा लिन्छ, एउटा सम्झनाको बदलामा एउटा धागो।" टानाले धुरालाई हेरी। आफ्नो बुबाको कफन सिद्ध्याउनु नै थियो, यो उसको कर्तव्य थियो। विवश भएर उसले टाउको हल्लाई। ऊ कुनै पनि मूल्य चुकाउन तयार थिई। छायाले उसलाई त्यो धुरा दिइन्। त्यसको स्पर्श केवल शीतल मात्र थिएन, त्यो एउटा गहिरो अप्राकृतिक चिसो थियो जसले उसका औँलाहरूबाट न्यानोपन तानिरहेको जस्तो लाग्थ्यो। जब टानाका औँलाहरूले त्यसलाई समाते, छायाको अनुहारमा एउटा फिक्का मुस्कान फर्कियो। "अझै एउटा कुरा," ती बोक्सीले कानेखुसी गरिन्। "धागोलाई पूरा भएको कथा मनपर्छ। अन्त्यलाई अस्वीकार गर्न सक्ने गरी तिमी बलियो छौ भन्ने कुरामा निश्चित हुनु।" टाना आफ्नो सानो कुटीमा, आफ्नो कार्यशालामा फर्की। उसले चिसो धुरालाई भाँचिएको तानमाथि समाती। उसले चम्किलो धागोलाई फाटेको काठमा छुवाई। त्यसले तानको चौखटलाई जोडेन, बरु शुद्ध प्रकाशका रेसाहरू त्यो खाली ठाउँमा तन्किए, जहाँ काठ हुनुपर्थ्यो त्यहीँ हावामा तैरिए। धागो आफै चल्न थाल्यो। माकुरा कुनै हातको सहारा बिना नाच्न थाल्यो र त्यसको खटखट आवाजले सानो कोठा गुन्जायमान भयो।
यसले एउटा भव्य बुनोट बुन्यो। त्यो थियो रोहन, उसको बुबा, सानो बालकको रूपमा आफ्नो पास्नी समारोहमा पहिलो गाँस भात खाँदै गरेको। त्यो चित्र कुनै पनि सम्झनाभन्दा चम्किलो र उत्तम थियो। जब प्रकाशको अन्तिम सिलाइ कसियो, टानाको दिमागमा एउटा अनौठो बतास चल्यो। उसले त्यो दिनको बारेमा आफ्नो बुबाको कथा सम्झने प्रयास गरी। उसलाई याद थियो कि बुबाले त्यो कथा सुनाउनु भएको थियो, तर बुबाले वर्णन गर्नुभएको भातको स्वाद वा हजुरबुबा हजुरआमाको हाँसोको आवाज उसले सम्झन सकिन। उसले कथाबाट आफ्नो हजुरबुबाको अनुहार सम्झन खोज्दा आफ्नो दिमागमा एउटा चिल्लो खाली शून्यपन मात्र पाई। उसले तानमा बढ्दै गएको पूर्णतालाई हेरी र उसले बुझी, धागोले एउटा कथा मात्र बुनेको थिएन, यसले उसको आत्माबाट एउटा कथा उधारेको थियो। जादुई धागो अब आफ्नो कामको लागि भोकाएको जस्तै गतिले चल्न थाल्यो। यसले त्यो दिनको कथा बुन्यो जब रोहनले पहिलो पटक आफ्नो सानो हातमा माकुरा समातेका थिए र उसले आफ्नो बाल्यकालमा बुबाको ठेला उठेको हातले आफ्नो हात डोर्याएको अनुभव बिर्सी। यसले त्यो यामको कथा बुन्यो जब उनले आमालाई ठूलो बरको रुखमुनि भेटेका थिए र उसको दिमागबाट बुबाको गहिरो हाँसोको आवाज पूर्ण रूपमा हरायो। कफन बुनेको प्रकाशको एउटा उत्कृष्ट कृति बन्यो। यसले यस्तो जीवन कथा भन्यो जुन कुनै पनि मानव हातले बनाउन सक्ने भन्दा धेरै उत्तम थियो। गामकी एक वृद्धा अञ्जली उसको खबर लिन आइन्। उनको अनुहार दयालु चाउरीहरूको नक्सा जस्तै थियो र उनको फुलेको कपाल सफासँग जुरो पारिएको थियो। उनी ढोकामै रोकिइन्। उनले टाना कति दुब्लाएकी छ र उसका आँखाहरू कसरी तानमा मात्रै अडिएका छन् भन्ने देखिन्। त्यसपछि उनले त्यो कफन देखिन्। अञ्जलीले लामो सास तानिन् र एक कदम पछि हटिन्। यो कथा होइन टाना। उनको आवाज कामिरहेको थियो। उनले त्यो चम्किलो कपडा छुन हात बढाइन्, तर आगोले पोलेझैँ गरी तुरुन्तै पछाडि खिचिन्। यो त प्रकाशको पिंजरा हो, तिमीले उसको आत्मालाई एउटा झुटमा कैद गर्दैछौ। टानाले तानबाट टाउको उठाइन्। ऊ त्यसको जादुमा फसेकी थिई। उसले कानेखोसी मात्र गर्न सकी। अब सिद्ध्याउन लागिसके। त्यस रातपछि ऊ एक्लै थिई। तानको खटखट आवाज मात्र सुनिन्थ्यो। उसले अल्प लगभग पूरा भइसकेको कपडामाथि आफ्नो हात चलाई। यो एउटा उत्कृष्ट कृति थियो, तर त्यसबाट अलिकति पनि न्यानोपन आएन। त्यो धुरा जस्तै चिसो थियो, त्यो गुफा जस्तै चिसो थियो। उसले कफनमा मुटुमाथि पर्ने बुन्न बाँकी एउटा खाली ठाउँलाई हेरी र उसले शुद्ध भएको झट्काका साथ महसुस गरी कि धागोले अन्तिमको लागि कुन कथा साँचेर राखेको थियो।
कफनको बीच भाग मात्र खाली थियो, जुन ठाउँ उनको बुवाको मुटुमाथि पर्ने थियो। त्यो धागो बोको चाँदीको ज्योतिले चम्किरहेको थियो। त्यो आफ्नो अन्तिम बुट्टा बुन्न तयार थियो। त्यसले के मागिरहेको छ भन्ने कुरा टानालाई चिसो र स्पष्ट निश्चितताका साथ थाहा थियो। त्यसलाई उनको बुवाको अनुहारको याद चाहिएको थियो। त्यसलाई उनको मुस्कानको आकार र आँखाको छेउमा पर्ने चाउरीहरू चाहिएको थियो। त्यसलाई उनको अन्तिम कमजोर अङ्गालोको अनुभूति चाहिएको थियो, जब उनका पाखुराहरू पुराना, पातला र सुक्खा हाँगाहरू जस्ता भएका थिए। धागोले तान्दै गर्दा उनले पहिल्यै गुमाइसकेका यादहरूका छाया आँखा अगाडि झलझली आए। उनले आफ्नो नाम बोलाइरहेको बुवाको आवाजको प्रतिध्वनि देखिन्, तर स्वर सुन्न सकिनन्। उनलाई बुवाले पिउने पाइपको तमाखुको मिठो गन्ध याद आयो, तर त्यो कहाँको हो ठम्याउन सकिनन्। उनले पहिलो पटक सोझो धर्को बुन्दा बुवाको आँखामा देखेको गर्व देखिन्, तर त्यो गर्वको अनुभूति हराइसकेको थियो। चाँदीको धागो झन चम्किलो भयो। त्यसले उनको मस्तिष्कलाई तान्यो, मानौ त्यो पूर्णताको चारा हालिएको बल्छी होस्। एक डरलाग्दो क्षणको लागि उनको बुवाको अनुहार धमिलिन थाल्यो। उनको मुस्कानका रेखाहरू नरम भएर हराउन थाले। उनको आँखाको चमक मधुरो हुँदै गयो। उनले चक्कु देखिन्। त्यो उनको बुवाको चक्कु थियो, तानको छेउमा काठको बेन्चमा राखिएको। त्यसको बिँड त्यही गाढा र बलियो काठले बनेको थियो जसबाट त्यो विशाल तान बनेको थियो। धागोले ज्योतिमा बुनिएको एउटा उत्तम कथा प्रस्तुत गरिरहेको थियो। चक्कुले एउटा अपूर्ण सम्झना, एउटा टुटेको चिज प्रस्तुत गरिरहेको थियो जसलाई उनले आफ्नो मनमा राख्न सक्थिन्। उनीसँग छनोट गर्नको लागि एक सासमा
निर्णय लिनुपर्ने थियो। आफ्नो आत्माको गहिराईबाट निस्किएको चित्कारका साथ तानाले बुवाको चक्कु झ्याप्प समातिन्। चाँदीको धागो चल्यो, ज्योतिको सर्प बनेर उनको मस्तिष्कमा अन्तिम बहुमूल्य तस्बिर तान्न झम्टियो। उनले तलतिर प्रहार गरिन्। जादु चकनाचुर भयो। आवाज ठूलो थिएन, तर हिउँदको मध्यमा अग्लो पहाडी खन्ज्याङमा बरफ चर्किए जस्तो तीखो र सफा थियो। चाँदीको धागो खुकुलो भयो। त्यो फिक्का र निर्जीव खरानी रङमा बदलियो। मुटुमाथि एउटा नराम्रो च्यातिएको धर्को बाहेक भव्य देखिने त्यो कफन तानमा निश्चल भएर लत्रियो। ताना माटोको भुइँमा ढलिन्। उनी आफ्नो बुवाको लागि र धागोले उनीबाट चोरेका सबै कथाहरूका लागि रोइन्। दिनौंदेखि उनलाई कमाइरहेको कम्पन अन्ततः रोकियो। उनी यस्तो विशाल रित्तोपनमा छाडिइन् जसले उनलाई सिँगै मिल्ने हो कि जस्तो भयो। यादहरू हराइसकेका थिए। तर त्यसपछि आधीमा बलेको मैनबत्तीको ज्वाला जस्तै सानो र कमजोर एउटा तस्बिर उनको मनमा झिलिक झिलिक भयो। त्यो उनको बुवाको मुस्कान थियो। त्यो उनको आँसुले दाग लागेको र उनको डरले लतपतिएको थियो, तर त्यो उनकै थियो। हावा चल्ने सामुदायिक चिहानमा तानाले आफ्नो बुवालाई त्यही खोट भएको कफनमा बेरिन्। त्यो खाली ठाउँ गाउँलाई हेरिरहेको एउटा डाँडामा थियो र चिहानका ढुङ्गाहरूमा बाँधिएका रङ्गीन प्रार्थना ध्वजाहरू हावामा फरफराइरहेका थिए। अन्य गाउँलेहरू आपसमा कानेखुसी गरे। उनीहरूले त्यो टुटेको धागो बुनाइको उत्तम कथालाई बिगार्ने त्यो कुरूप धर्को देखिन्। तर दयालु र चाउरी परेको अनुहार भएकी वृद्ध अञ्जलीले तानाको आँखामा भर्खरै पलाएको शान्ति देखिन्। उनले बिस्तारै टाउको हल्लाइन् र उनले बुझिन्। तानाले संस्कार पूरा गरिन्। उनको मन खाली थिएन, यो एउटा विशेष प्रिय यादले भरिएको थियो। त्यति नै पर्याप्त थियो। उनले अब बुझेकी थिइन्, कर्तव्य भनेको कुनै सम्पन्न भइसकेको काम वा प्रदर्शन गरिने उत्तम वस्तु होइन रहेछ। यो त प्रेमको एउटा जीवित अंश रहेछ, जसलाई जतिसके गहरौँ भए पनि आफैले बोक्ने निर्णय गरिन्छ। अन्तिम प्रार्थना सकिँदा बाक्लो खैरो बादललाई चिर्दै सूर्यको एउटा किरण बाहिर निस्कियो। त्यो किरण कफनमा ठोक्कियो। एक क्षणको लागि त्यसको मुटुमाथिको त्यो नराम्रो कुरूप टुटेको धागो न्यानो सुनौलो ज्योतिले चम्कियो, जुन छायाले बुन्न सक्ने कुनै पनि चम्किलो थियो। महिनाहरूपछि तानाको कार्यशाला दिउँसोको घामको नरम प्रकाशले भरिएको थियो। उनले त्यो विशाल तान मर्मत गरेकी थिइन्। त्यसको जोड भद्दा थियो, नयाँ काठ र छालाको फित्ताले बाँधिएको थियो, तर त्यो बलियो थियो। त्यसमा उनी एउटा साधारण गलैँचा बुनिरहेकी थिइन्। त्यसमा दयालु अनुहार र चाउरी परेको मुस्कान भएको एकजना मानिस देखाइएको थियो, जसको बलियो हातले आफ्नी छोरीको सानो हातलाई तानमा डोराइरहेको थियो। एक साँझ ढोकामा एउटा छाया पर्यो। छाया त्यहाँ उभिएकी थिइन्, साँझको धमिलो उज्यालोमा एउटा अग्लो दुब्लो आकृति। उनको छाला फिक्का थियो र उनका आँखाहरू पहाडको हावा जस्तै सफा थिए। उनले धम्की दिइनन्, उनी केवल आफ्नो टुटेको धागो लिन आएकी थिइन्। ताना कुनामा गइन् जहाँ उनले त्यो राखेकी थिइन्। उनले त्यो फिक्का खरानी रङको जादुको टुक्रा उठाइन् र जादुगरनीलाई दिइन्। छायाले त्यो लिइन्। उनका औँलाहरू चिसो र सुक्खा थिए। तिमीले एउटा उत्तम कथाको सट्टा एउटा फिक्का याद रोज्यौ। उनको आवाज शान्त थियो, मानौ ढुङ्गामा ढुङ्गा घोटिएको मसिनो आवाज होस्। एक क्षणको लागि उनको सफा आँखामा कुनै पुरानो र दुखी कुराको झलक देखियो, एउटा रोचक बुनाई। त्यसपछि छाया गइन्, साँझको अँध्यारोमा यसरी हराइन् मानौ उनी त्यहाँ कहिले थिएनन्। ताना आफ्नो कार्यशालाको न्यानो उज्यालोमा एक्लै उभिइन्। उनी आफ्नो बेन्चमा फर्किन्। उनको माकुरा यताउता गरेको आवाज फेरि एक स्थिर सान्त्वनादायी लय बनेको थियो, एउटा नयाँ कथा जुन प्रेमबाट बुनिएको थियो, जसले अपूर्ण हुन रोज्यो र त्यसैले साँचो थियो।